विषय रहेको छ शहीद मेजर दुर्गा मल्ल। शहीद मेजर दुर्गा मल्ल। शहीद भन्नाले के बुझ्छौँ? शहीद भन्नाले जुन व्यक्तिले आफ्नो देशको लागि अथवा आफ्नो देशको जनताको लागि आफ्नो ज्यान बलिदान दिएको छ उनीहरूलाई हामी के भन्छौँ? शहीद भनेर भन्छौँ है। र आजको यो पाठमा हामी दुर्गा मल्लले, शहीद मेजर दुर्गा मल्लले हाम्रो देश स्वतन्त्र हुनुमा, हामी प्रत्येकलाई थाहा छ हाम्रो देश 15 अगस्त 1947 सालभन्दा अगाडि हाम्रो देशलाई अङ्ग्रेजहरूले, ब्रिटिस पिपलहरूले राज गरेका थिए है। र त्यसबाट छुटकारा दिलाउनुमा धेरै महान सपुतहरू, महान व्यक्तिहरू, वीर जवानहरूले हाम्रो देशलाई उनीहरूबाट, अङ्ग्रेजहरूबाट छुटकारा दिलाउनुमा मद्दत गरेका थिए, सहायता पुर्याएका थिए। र तीमध्ये शहीद दुर्गा मल्ल पनि एक हो। र उनले के गरे, कस्तो काम गरे, हाम्रो भारतलाई स्वतन्त्र पार्नमा उनले कस्तो भूमिका खेले, त्यो आज हामी यो पाठमा पढ्नेछौँ। तिमीहरू सबैले पेज नम्बर 57 मा हेर्छ। हाम्रो देश भारतको सन् 1947 सालभन्दा अघिसम्म हाम्रो देशलाई अङ्ग्रेज सरकारले शासन गर्थे। भारतलाई अङ्ग्रेजहरूको शासनबाट छुटकारा दिलाउने थुप्रै वीर र महान सपुतहरू छन्। ती सपुतहरूमध्ये एकजना हुन् मेजर दुर्गा मल्ल। र हाम्रो देशको नाम भारत हो, हामीलाई थाहा भएकै कुरो हो है। र 1947 सालभन्दा अघि हाम्रो देश चाहिँ हामी भारतीयहरूको शासनमा नरहेर अङ्ग्रेजहरूले दबावमा राखेका थिए, शासनमा राखेका थिए, कुव्यवहार गर्थे भारतीयहरूमाथि है। र त्यसरी अङ्ग्रेजहरूको शासनबाट छुटकारा दिलाउन धेरै धेरै वीर महान सपुतहरू हाम्रो देशमा थिए। र उनीहरूमध्ये एकजना को रहेछन्? मेजर दुर्गा मल्ल। र दुर्गा मल्लको जन्म देहरादुनको ढोइवाला गाउँमा सन् 1913 भएको थियो। र दुर्गा मल्लको जन्म चाहिँ सन् 1913 चाहिँ देहरादुनको ढोइवाला भन्ने गाउँमा भएको थियो है। र उनको बाबाको नाम गङ्गाराम र आमाको नाम पार्वती मल्ल थियो। चार भाइहरूमध्ये दुर्गा मल्ल जेठा हुन्। र दुर्गा मल्लको बाबाको नाम चाहिँ, दुर्गा मल्लको बाबाको नाम गङ्गाराम मल्ल थियो। गङ्गाराम मल्ल। अनि आमाको नाम थियो पार्वती मल्ल। र उनी 1913मा गङ्गाराम मल्ल र पार्वती मल्लको कोखबाट जन्मेको चारवटा छोराहरूमध्ये उनी चाहिँ सबभन्दा जेठो छोरो थिए। को? शहीद मेजर दुर्गा मल्ल है। र महात्मा गान्धीको भाषण सुनेर नै दुर्गा मल्लको मनमा देशप्रतिको प्रेम भावना जागेको हो भन्ने मानिन्छ। 10 वर्षको सानै उमेरमा नै दुर्गा मल्ल गान्धीजीको असहयोग आन्दोलनमा लागे। र जब उनले सानो छँदा नै महात्मा गान्धी, हाम्रो देशको विभूति है, महात्मा गान्धीको भाषण सुनेर उसलाई एकदमै देशप्रतिको प्रेम उसको मनमा जागेर आयो है। र 10 वर्षको उमेरमा हुँदै, सानो छँदै 10 वर्षको उमेरमा छँदै उनले आन्दोलनमा अथवा भारत स्वतन्त्र पार्नमा कतै न कतैबाट उनले सहयोग गर्न थाले। देहरादुनको प्रत्येक गाउँ घुमेर उनले असहयोग आन्दोलनका प्रचारहरू बाँड्ने काम गरे अनि सानैदेखि नडराउने स्वभावका थिए। उनलाई वीर बलभद्रको सन्तान मान्थे, किनभने बलभद्रले देहरादुनमै अङ्ग्रेजहरूलाई आछु आछु पारेका थिए। र त्यति बेला सानो उमेरमा हुँदै, 10 वर्षको उमेरमा हुँदै उसले असहयोग आन्दोलनमा गएर देहरादुनको गाउँ गाउँमा गएर उसले पर्चाहरू बाँड्ने है। र उनी एकदमै सानैदेखि नडराउने निडर स्वभावका थिए। उनी आफैले आफैलाई बलभद्रको सन्तान भनेर आफैले आफैलाई मान्थे। किन भन्दा चाहिँ त्यति बेला देहरादुनमा बलभद्रले चाहिँ अङ्ग्रेजहरूलाई आछु आछु डराएर राखेका अरे। दुर्गा मल्लले भारत मातालाई अङ्ग्रेजहरूको शासनदेखि स्वतन्त्र पार्ने सङ्कल्प लिए। नवौँ कक्षामा पढ्दा उनी पुलिसहरूको दुश्मन जस्तै भएका थिए। पुलिसले उनलाई पक्रन चाहन्थे। यसो हुनाले उनी केही समय भास्कुमा गएर लुके। र दुर्गा मल्लले चाहिँ सानैदेखि नै जब उनलाई आफ्नो देशप्रति प्रेमको भावना जाग्न थाल्यो उसको मनमा, त्यति बेलादेखि नै उसले मनमा दृढ सङ्कल्प लिएका थिए रे। के गर्ने भन्दा यो हाम्रो देश, सुन्दर देश भारतलाई चाहिँ अङ्ग्रेजहरूको दबावबाट, अङ्ग्रेजहरूको शासनबाट चाहिँ जसरी पनि म छुटकारा दिलाएरै छोड्छु। र त्यति बेला सानो क्लास 9मा पढ्दादेखि नै उनी पुलिसहरूको दुश्मन जतिकै, अङ्ग्रेज पुलिसहरूको दुश्मन जतिकै भएका थिए। उसलाई आफ्नो देशमा अङ्ग्रेजहरूको विरुद्ध, अङ्ग्रेजहरूको शासन भएको ठाउँमा अङ्ग्रेजहरूको विरुद्ध बोल्ने भनेर उनलाई पुलिसले पक्रन पनि खोजे अरे। र त्यसरी पुलिसले पक्रन खोज्दा चाहिँ उनी भास्कु भन्ने ठाउँमा लुकेर गएर बसे। त्यसपछि उनी गोर्खा पल्टनमा भर्ना भएर सिपाही बने। त्यस समयमा विश्वमा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। युद्धकै लागि उनी मलायासम्म पुगे, तर आफ्नो देशलाई अङ्ग्रेजहरूको हातबाट खोस्ने इच्छा भने उनको मुटुमा कसेर राखेका थिए। र त्यसरी उनी लुकेर बस्दा त्यसपछि उनी गोर्खा पल्टनमा पनि भर्ना भए है। त्यति बेला जब उनी गोर्खा पल्टनमा भर्ना भए त्यति बेला विश्वमा अथवा वर्ल्डमा सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो, दोस्रो विश्व युद्ध चलिरहेको थियो है। र त्यसरी लडाइँको विश्वयुद्धमा लड्नको लागि उनी मलायासम्म पुगे, तर उनको इच्छा भने आफ्नो देशलाई अङ्ग्रेजहरूको शासनबाट मुटु कसेर खोज्ने थियो। तर उनी जति नै अरू ठाउँमा गएर लडाइँ गरे तापनि उसको मनमा चाहिँ आफ्नै देशप्रति माया र आफ्नो देशलाई जसरी भए पनि अङ्ग्रेजहरूको शासनबाट छुटकारा दिलाउनै पर्छ भनेर उनले मुटुमा कसेर राखेका थिए। त्यसैले उनी सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा भर्ना लिए। यस फौजमा दुर्गा मल्ल गुप्तचर विभागका मेजर पदमा गए। अब उनी गोर्खा सिपाहीबाट निस्किएर चाहिँ सुभाष चन्द्र बोसले सुरु गरेका आजाद हिन्द फौजमा उनले फेरि भर्ना लिए र त्यहाँ चाहिँ उनी गुप्तचर विभागको मेजर पोस्टमा उनले काम गर्न थाले। भारत भूमिमा पाइला टेक्ने आजाद हिन्द फौजका पहिलो गुप्तचर सिपाही पनि दुर्गा मल्ल नै थिए र भारतवर्षबाट उनले भारतबाट पहिलो व्यक्ति पाइला टेक्ने आजाद हिन्द फौजको गुप्तचर सिपाहीमा, गुप्तचर भनेको जासुस अथवा भेद रहस्य खोज्ने व्यक्तिलाई गुप्तचर भन्छौँ नि, हो कि होइन? सो उनी भारतबाट पहिलो व्यक्ति थिए जो चाहिँ गुप्तचर सिपाही बने। उनले पठाएको सूचनाद्वारा आजाद हिन्द फौज आसामको कोहिमासम्म आइपुगेको थियो, तर दुर्भाग्यवश उनी सन् 1944 सालमा पक्रा परे। उनलाई दिल्लीको लाल किला सैनिक अदालतमा ल्याइयो। तर यसरी आफ्नो सैनिकहरू पठाएर अङ्ग्रेजहरू विरुद्ध लडाइँ गर्नुपर्छ भनेर पठाउँदाखेरि चाहिँ दुर्भाग्यवश कोइन्सिडेन्टली उसलाई चाहिँ 1944मा चाहिँ उनलाई पक्रा गरे। पक्रा परे भनेको पुलिसहरूले पक्रे र दिल्लीको लाल किला सैनिक अदालतमा उनलाई ल्याइयो, अदालतमा उनलाई खडा गराइयो है। अङ्ग्रेज सरकारले दुर्गा मल्ललाई माफी माग्न लगाए, तर दुर्गा मल्लले माफी मागेनन्। अनि अदालतमा गइसकेपछि चाहिँ त हाम्रो विरुद्ध, हामी अङ्ग्रेजहरूको विरुद्ध तैँले बोल्ने, तैँले माफी माग भनेर माफी माग्नु लगाउँदा चाहिँ दुर्गा मल्लले माफी मागेनन्। किन भन्दा उनी आफू अङ्ग्रेजहरूको सामु झुक्नै चाहेनन्। आफ्नै देशमाथि शासन गर्ने गोराहरू समक्ष उनी झुक्न चाहेनन्। उनी साँचो देशभक्त र स्वाभिमानी पुरुष थिए। उनले आफ्नो देशलाई ती अङ्ग्रेजहरूको हातबाट छुट्याउनकै निम्ति उनले उनको विरुद्ध लडेको कुरा स्वीकार गरे र उनी उनीहरूमाथि, अङ्ग्रेजहरूमाथि गरेको विरुद्ध अथवा अङ्ग्रेजहरूले भारतीयहरूमाथि गरेको लडाइँ अथवा कुव्यवहार देखेर चाहिँ उनी उनीहरू सामु माफी माग्नै चाहेनन्, किनभने ऊ आफै आफैलाई के गर्थे, वीर सिपाही सम्झिन्थे। ऊ आफ्नो देशको लागि उसको मनमा देशभक्तिको एकदमै भावना थियो, त्यसै कारण उनी त्यहाँ झुक्नै चाहेनन्। सरकारको विरुद्धमा लडेको आरोपमा उनलाई मृत्युदण्डको सजाय सुनाइयो, तर पनि दुर्गा मल्ल डराएनन्। अब सरकारहरूको विरुद्ध, सरकार को थियो त्यति बेला?
अङ्ग्रेजहरू थिए नि, अङ्ग्रेजहरूले अराएको काम टेरेन, माफी माग्नु मानेन भनेर चाहिँ उसलाई अब यसलाई चाहिँ दुर्गा मल्ललाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ उसलाई फाँसी, फाँसी भनेको झुन्डाएर मार्ने प्रथालाई फाँसी भनिन्छ नि, त्यो सजाय उसलाई सुनाइयो। तर पनि दुर्गा मल्ल फाँसीको सजाय सुन्दा पनि ऊ डराएनन्। उनी हाँसी हाँसी फाँसीको फन्दामा चढे। आफै झुलेर दुर्गा मल्लले वीरता र साहसको परिचय दिए र उनी चाहिँ मर्नु अगाडि पनि कुनै पनि निडर भएर आफ्नो देशलाई म माया गरेको, आफ्नो देशको लागि म बलिदान हुँदैछु भनेर हाँसी हाँसी उनी फाँसीको फन्दामा उसलाई फाँसी दियो र उनी त्यहाँनिर हाँसी हाँसी मरे अरे है। र आफै झुलेर दुर्गा मल्लले वीरता र साहसको परिचय दिए र वीरता आफ्नो देशप्रतिको प्रेम कस्तो हुनुपर्ने र आफू कसरी निडर भएर बाँच्ने आफ्नो देशमा भनेर एउटा परिचय दिँदै आफ्नो चिनारी राख्दै ऊ त्यहाँ फाँसीको फन्दामा उनको ज्यान गयो। 25 तारिक अगस्त 1944 का दिन उनलाई दिल्लीको तिहार जेलमा फाँसी दियो। दुर्गा मल्ल जस्ता अन्य थुप्रै वीरहरूले आफ्नो प्राण दिएर भारतलाई अङ्ग्रेजहरूको शासनबाट मुक्त गराए। मेजर दुर्गा मल्ल भारत माताको लागि फाँसी चढ्ने पहिलो गोर्खा हुन्। देशको साँचो छोराको रूपमा शहीद दुर्गा मल्ललाई सधैँ सबैले सम्झिरहनेछन्। र दुर्गा मल्ल मात्रै यस्तो व्यक्ति अथवा महान सपुत नभएर हाम्रो देशको लागि, हाम्रो देशमा स्वतन्त्र ल्याउनको लागि अरू पनि धेरै सपुतहरू छन्, धेरै व्यक्तिहरू छन् जसको कारणले चाहिँ अहिले हामी भारत देशमा, हाम्रो देशमा स्वतन्त्र भएर, निडर भएर कसैको अधीनमा बस्नु परेको छैन। यस्ता अरू पनि धेरै व्यक्तिहरू छन् जो चाहिँ हाम्रो देश स्वतन्त्र पार्नमा हामीलाई सहायता गरेका छन्। र मेजर दुर्गा मल्ल भारत माताको लागि फाँसी चढेको पहिलो गोर्खा हुन्। देशको साँचो छोराको रूपमा शहीद दुर्गा मल्ललाई सधैँ सम्झिरहनेछन् र भारत माताको लागि, आफ्नो देशको लागि आफ्नो ज्यान फाँसीमा गुमाउने चाहिँ शहीद दुर्गा मल्ल मात्रै पहिलो व्यक्ति, ऊ चाहिँ पहिलो व्यक्ति हुन् जसले चाहिँ हाम्रो देशलाई आजाद गर्नको लागि आफ्नो ज्यान गुमाएर, आफ्नो ज्यानलाई बलिदान दिएर आफ्नो देशलाई स्वतन्त्र बनाउन सहायता गरे। र त्यसै कारण उसको महान कामको कारण नै आज हामी यसरी दुर्गा मल्लको बारेमा पढ्न पाइरहेका छौँ, उनलाई चिन्न पाइरहेका छौँ। र आजको हाम्रो यो पाठ यहीँ अन्त हुन्छ। Thank you.